जसरी सधैँ भुन्टीलाई दुःख दिइरहन्थे यिनीहरूले, त्यसरी नै अब यिनीहरूमाथि दुःखका दिनहरू सुरु भइसकेका छन्। जसरी विगतमा भुन्टीलाई दिएको टर्चर र यातनाहरूले आज भूमिकाको जिन्दगीमाथि पनि त्यस्तै खालको यातना र त्यस्तै खालको चरम भेदभाव भइरहेको छ। जसरी विगतमा भुन्टीलाई खान नदिने र आफू सारा काम मात्रै गर्न लगाउने जस्तो खालको उसले गरेका व्यवहारहरू थिए, त्यस्तै खालको उसको परिवारमा पनि अहिले सुरु भइसकेको छ। र यता सहरमा भने सुकुमाया र भुन्टी मिलेर भूपेन्द्रको आधा सम्पत्ति आफ्नो नाममा पार्ने र उनीहरूलाई सुधार्ने र उनीहरूलाई के हो र कस्तो हो भन्ने कुराको वास्तविक जिन्दगीमा धोका पाउँदा कस्तो हुँदो रहेछ भन्ने कुरामा महसुस गराउने भन्दै भुन्टी र सुकुमायाले भने उनीहरूलाई सजाय स्वरूप उनीहरूको आधा सम्पत्ति आफ्नो नाममा पारेका हुन् र भुन्टीले डिभोर्ससम्म पनि दिने प्लान बनाइसकेकी हुन्। र उनीहरूले अझ भुन्टी र भुन्टीलाई थाहा नदिकन नै सारा सम्पत्ति आफ्नो नाममा पारिसक्नका लागि निकै खालको जोगाड भने लगाइसकेका थिए। तर उनीहरूले लगाएको जोगाडले काम गरेन। पहिला नै भुन्टीले सारा सम्पत्ति रोक्का गरिसकेको रहेछ। त्यो सारा कुरा सुनिसक्दा भुवनकी श्रीमती श्रिया भने एक्कासी भुइँमा बेहोस भएर ढलेकी छिन्। आफूले गरेका गल्तीहरूलाई गल्तीको रियलाइज गर्न नसक्दा र सधैँ भुन्टीलाई नराम्रो र गरिबकै छोरी सम्झिँदा आज यो दिन भोग्नु परेको भन्ने कुरा बल्ल उसले महसुस गरिरहेकी छिन्। जसरी सधैँ आफ्नो परिवारको खुसी चाहन्थिन् भुन्टी, त्यसै गरी भुन्टीलाई सधैँ हेपिरहन्थ्यो र सधैँ भुन्टीको खेदो खनिन्थ्यो र गवार र अलक्षिणीसम्म भनिन्थ्यो र अनपढ गवार गाउँमा हुर्केकी र गरिबकी छोरी भन्दै बारम्बार भुन्टीमाथि वचन लगाइन्थ्यो। त्यो सारा वचनको प्रतिफल भनौँ या बदला अब भुन्टीले लिन आँटेकी छिन् र यो सफल भयो भने यिनीहरू बल्ल सुध्रिनेछन् र वास्तविक जिन्दगी के हो र के कस्तो हुँदो रहेछ अरूलाई धोका दिँदा र आफूले धोका खाँदा भन्ने कुराको महसुस भने यिनीहरूले गर्नेछन्। र जेरीको त अब हालत खराब हुने नै भयो। आधा सम्पत्ति हिँडिसकेपछि भूपेन्द्रको नाममा आएको आधा सम्पत्ति पनि पक्का पनि भुवनको नाममा जानेछ र भुवनको नाममा गइसकेपछि भूपेन्द्र भनेको जिरो। त्यस पछाडि भूपेन्द्रले थाहा पाउनेछ कि वास्तविक जिन्दगी के हो र सधैँ भुन्टीलाई झुक्क्याएर र छक्क्याएर अरू केटीसँग रमाउने र होटल होटलमा गएर जिन्दगी बिताउन खोज्ने र हरेक हप्ता केटी फेर्न खोज्ने भूपेन्द्रलाई सबक सिकाउन पनि जरुरत थियो। र त्यही भएर यथार्थ कुरा सबै बुझेकी सुकुमायाले भुन्टीको रूप धारण गरेर गरेका यी हरेक कुराहरूमा एकदमै भुन्टीलाई सपोर्ट गर्ने कामहरू भने भइरहेको छ र भूपेन्द्रको अब उल्टा गिन्ती सुरु भइसकेको छ।